Hello everyone, namaste, sewa, welcome back to my channel again. It's me Karishma. I hope हजुर एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। साथीहरू, मैले चाहिँ बिहानै आज भ्लग स्टार्ट गरेको छु, तर घाम चाहिँ झुल्किसकेको छ। उठेँ ओरे घरहरूको काम धन्दा गरेँ, बिहानीको धन्दाहरू, अनि त्यहाँबाट चाहिँ भ्लग स्टार्ट गरेको आज चाहिँ। किनभने स्पेसल मम्मीहरू चाहिँ उता तराईतिर झर्दै।
अनि साथीहरू यहाँ गाडी चाहिँ आइसकेको छ, घरदेखि तल रोड छ त्यहाँ। अनि मम्मीहरू चाहिँ यहाँ चढ्दै हुनुहुन्छ। मम्मीहरू चाहिँ अब जानुभयो इटरीतिर। ल मम्मीहरू चाहिँ जानुभयो, गाडी गइसक्यो। मेरो चाहिँ यहाँ घरमा कुखुरा यस्तो छ है साथीहरू, कुखुरालाई चारो दिनुपर्ने हुन्छ। यहाँ वरपर आइसक्यो, अब चाहिँ म बोलाएर दिन्छु। सुनिता राज श्रेष्ठलाई मेरो छतको फुल वाउ भन्दै भ्लग स्टार्ट गर्थेँ। मेरो चाहिँ अब यो चाहिँ भुइँमै छ है, छतमा छैन। अब गाउँको घरमा छत सत हुँदैन। अनि मेरो घरमा पनि फुल यस्तो फुलिरहेछ, म अरू सबै देखाउँछु ल। अनि यहाँ छ ड्रागन, ड्रागन फल्ला छैन है अहिले चाहिँ, यहाँ अब बिस्तारै फल्छ होला, सानो सानो बोट हुँदैछ। अनि अहिलेको एकदम अहिलेको सिजनमा फुल्ने फुल चाहिँ यो हो। अनि यहाँ अर्को पनि फुल्न लागिरहेछ।
अनि साथीहरू, म चाहिँ अब चाहिँ घरबाट चाहिँ हिँडिसकेँ काममा, आफ्नो अब ड्युटी त लाग्नु पर्यो। हँसिया नाम्लो बोकेर चाहिँ घाँस काट्नु पर्यो। भैँसी चाहिँ तल खेतमा छ, अनि त्यहाँ घाँस काटेर लग्नु पर्यो भनेर चाहिँ यहाँ हँसिया र नाम्लो बोकेर चाहिँ जाँदैछु।
ल हाम्रो चाहिँ म थोरै खेतको क्लिप पनि देखाउँछु। हाम्रो गाउँतिर खेत चाहिँ यस्तो पुरै पाखामा छ। यो चाहिँ हाम्रो खेत होइन, हाम्रो खेत चाहिँ अलिकति तल छ बेसीमा। म त पनि खेत थोरै देखाउँछु, धेरै चाहिँ देखाउँदिनँ, लामो भिडियो हुन्छ। थोरै थोरै सर्टकट सर्टकट देखाउँछु। फाइनल्ली साथीहरू मैले चाहिँ अम्लिसो बारी आइसकेँ। अनि यो देखिएको भागभन्दा उतापट्टि पनि अझै टन्नै छ। अनि यो बिचमा चाहिँ बाटो छ, अनि यतापट्टि पनि छ। म चाहिँ ठ्याक्कै बाटोबाट भिडियो बनाइरहेकोले पुरै चाहिँ बारी देखाउन सकिनँ है। ल साथीहरू, योभन्दा अझै उतापट्टि पनि यो साइडमा पनि टन्नै अम्लिसो छ। म चाहिँ फेरि घाम लागिरहेछ कि, अनि लास्ट गर्मी भइरहेछ, त्यही भएर म चाहिँ उतापट्टि जान अलिक मन लागेन क्या। यो वर्ष चाहिँ हामीले अम्लिसो चाहिँ पुरा यो के अरे कुचो चाहिँ झिकिनौँ, किनभने भावै छैन नि त अहिले साल चाहिँ, अनि टाइम पनि भएन, त्यही भएर अनि झिकेन पनि। बरु भैँसीलाई घाँस खुवाउनु पऱ्यो, बरु भैँसीलाई मजाले खाइहाल्छ भैँसीले, त्यही भएर चाहिँ हामीले चाहिँ निकाल्ने चाहिँ अहिले चाहिँ निकालेनौँ। पुरा यसरी फुलिरहेछ। अहिले चाहिँ सब घाँस काट्ने हो अनि खुवाउने हो। म चाहिँ घाँस काट्छु। ल फाइनली म चाहिँ खेतमा आइसकेँ साथीहरू। अनि यहाँ पर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो भैँसीहरू छ। अहिले म नजिकै गएर घाँस पानी दिएकोहरू भिडियो लिन्छु। अनि हाम्रोतिरको खेत चाहिँ यस्तो छ है साथीहरू, कोही ठाउँ चाहिँ बाजे छ, कोही ठाउँ तोरी फापर अनि गहुँहरू लगाएको छौँ। अनि म चाहिँ यहाँ भैँसीलाई पानी खुवाउनु पर्यो भनेर चाहिँ यहाँ खोल्सामा मैले चाहिँ धारा बनाएको छु, अनि पानी थाप्दैछु गाग्रीमा। अब चाहिँ म भैँसीलाई पानी खुवाउँछु। यो चाहिँ हाम्रो भैँसी, यो चाहिँ बच्चा जन्माउने छ। अब 2-3 महिना पछाडि चाहिँ हाम्रो भैँसीले बच्चा जन्माउँछ। म चाहिँ यहाँ पानी खुवाउँदैछु भाँडामा। यहाँ गाग्रीमा थापेको छु, त्यो गाग्रीको पानी पनि लिएर म दिन्छु फेरि। खोल्सामा थापेको पानी पुरा धमिलो छ क्या यस्तो।
अब चाहिँ साथीहरू मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ राँगालाई घाँस पनि लगाएँ अनि भैँसीलाई पनि लगाएँ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ फेरि। अरू अरू कामहरू पनि छ, एक्लै छु, अब सबै थोक भ्याउनु पर्ने हुन्छ। अब चाहिँ म एकैचोटि घर गएर मात्रै देखाउँछु ल साथीहरू। यो चाहिँ साथीहरू हाम्रो गाउँ हो, यस्तो मजाले फलिरहेछ अनि हावाले कस्तो मजाले हल्लाइरहेछ क्या यसको बालहरू। साथीहरू म चाहिँ यहाँ गर्मी लास्ट भयो अनि भोक पनि लाग्यो। अनि यहाँ चाहिँ म चाहिँ यहाँ यो फेन्टा चाहिँ खोलेर चाहिँ खाँदैछु। कस्तो कलर पनि डिफ्रेन्ट आइरहेछ। अनि यहाँ मुन्टा नै टिपेर लिएको छु, यो मुन्टा पकाउनु पर्यो अनि खाना बनाएर चाहिँ खानु पर्यो भनेर चाहिँ यहाँ मुन्टा यस्तो अर्ग्यानिक मुन्टा चाहिँ टिपेर मैले टक्क काटेर चाहिँ राखेको छु साथीहरू। अब चाहिँ म चाहिँ यहाँ कराई बसालेर तेल पनि तताउँदैछु। अब म तरकारीहरू पकाएर खाना खान्छु अनि फेरि के गर्छु कन्टिन्यू देखाउँछु साथीहरू। अब चाहिँ हामीले चाहिँ पूजा खान जान लागेको। यहाँ कोसेली पनि टन्न बोकेको छौँ, गेस गर्ने यहाँ कोसेली चाहिँ के छ भनेर। अनि यहाँ दाजु चाहिँ ढोका लगाइदिँदै हुन्छ, दाजुले पनि उता कोसेली बोकेर आउँदै हुन्छ। आउनु दाजुले जाउँ, पर्दैन त्यहाँ त। कोसेली बोकेर यहाँ सकिँदैन भारी। ल अब चाहिँ हामी पूजा खान गयौँ दाजु र बहिनी। हाई भन्नु त, यसरी हात हल्लाएर हाई भन्नु न।
हाई हाई हाई
ल घरदेखि माथि छ अनि घरदेखि उँभो। अब चाहिँ हामी लाग्दैछौँ। अब हामी चाहिँ रोटी खाएको चाहिँ भिडियो देखाउँछु ल एकछिनमा।
ल साथीहरू हामी चाहिँ अब पूजा घरमा चाहिँ आइसक्यौँ। यहाँ पुरा पढाउँदै हुँदो रहेछ। अब कामहरू सघाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ बहिनीहरूलाई मोबाइल दिएर चाहिँ भिडियो थोरै थोरै क्लिपहरू लिन लगाउँछु।
शशि जाने। विशाल।
भिडियो। भ्लगमा हाल्नुलाई। मै खाजा। बस। लिइहाल्यो।
आइपुग्यो त, मैले घुमाएर लिएको थिएँ। यता ऊ त्यहाँ आइपुगेछ।
भिडियो। भ्लगमा हाल्नुलाई। मै खाजा। बस। लिइहाल्यो।
आइपुग्यो त, मैले घुमाएर लिएको थिएँ। यता ऊ त्यहाँ आइपुगेछ।
अँ म त।
अब यी कहिले नखाने भन्नु हुँदैन छोरी, थोरै खाऊ यो त।
ल फाइनली साथीहरू, अब मैले चाहिँ पूजा खाइसकेर पनि फर्किँदैछु, किनभने अलिकति कामहरू पनि न घरमा फेरि एक्लै छु नि त, अनि तल भैँसीलाई घाँस काटेर खुवाउनु पर्ने छ, ढिलो भइसक्यो, त्यही भएर म चाहिँ हतार हतार कुद्दैछु साथीहरू। अब चाहिँ फेरि के के गर्छु त्यो देखाउँछु ल। थोरै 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 हल्का कट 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 मात्रै भिडियो आउँछ है। यहाँ पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो काकाहरूको घर, यो चाहिँ हाम्रो घर। म चाहिँ घर आइपुग्न लागेँ, त्यति टाढा थिएन नि त पूजा चाहिँ, नजिकै थियो, 4-5 घर माथि। अनि म चाहिँ अब घाँस काट्नुलाई घर जान झरेको, अब तल गएर घाँस काट्ने हो अनि भैँसीले लगाउने हो। अघि नै पानी मैले घाँस पानी गरेर आएको, अनि फेरि पनि जानुपर्ने।
ल साथीहरू, म चाहिँ अब दिउँसोको खाजा घाँसहरू पनि लगाएर भैँसीलाई आइसकेँ माथि पूजाबाट घर फर्किएर पनि। अनि अब चाहिँ घरमा भएको सुँगुर कुखुरालाई चारोहरू दिनुपर्ने हुन्छ, अनि खानाहरू पनि बनाउनु पर्छ नि त। अब एक्लै भए पनि हल्का हल्का खानु त पर्यो, त्यही भएर चाहिँ के के गर्छु। अनि फेरि पनि खेतै जानुपर्छ, दिनमा 4 चोटि जानुपर्छ खेत। अनि भैँसी छ नि त, अनि घाँसहरू खुवाउनु टाइम टाइममा जानु पर्यो। अनि त्यही भएर फेरि बेलुकी जानु ढिलो हुन्छ। अनि म चाहिँ खानाहरू बनाएर सुँगुर कुखुराहरूलाई चारोहरू दिएर फेरि खेत जान्छु। अनि साथीहरू, आजको भ्लग चाहिँ यति नै। के कस्तो भयो मेरो आजको ऱ्यान्डम भ्लग, हजुरहरूलाई मन पर्यो या परेन कमेन्ट बक्समा गएर लेख्नुहोला, मन पर्यो या परेन प्रतिक्रिया जनाइदिनु होला। अनि मेरो च्यानल चाहिँ नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज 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 सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन घन्टी चाहिँ प्रेस गरी अल ट्याप गर्न चाहिँ नभुल्नुहोला। बाई बाई एभ्रीवान, फेरि अर्को भ्लग लिएर म आउँछु। सबैजनाले मेरो भिडियो चाहिँ हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Bye bye.